म बुढानिलकण्ठ नगरपालिकाको नगर प्रमुखमा नेकपा एकीकृत समाजवादीको तर्फबाट उम्मेदवार भइरहेको छु। विशेष त देशमा संविधान छ, कुनै पनि सङ्घ संस्थाहरूको विधान हुन्छ, पार्टीको विधान हुन्छ। त्यो पार्टीको विधान अनुसार पार्टी चल्नुपर्ने, देशको संविधान अनुसार हरेक नागरिकहरू चल्नुपर्ने, कोही पनि देशको संविधानभन्दा माथि हुँदैन। त्यसैले यो देशको संविधानभन्दा माथि उठेर प्रतिगमन जुन गरियो त्यसको विरुद्ध मेरो उम्मेदवारी पनि हो। साथसाथै अब मैले बुढानिलकण्ठ नगरपालिकामा यो यसको चौतर्फी विकासको लागि म होमिएको छु। सायद म बुढानिलकण्ठ नगरपालिकामा हिजो गाउँ विकास समितिको अध्यक्ष रहँदा होस् वा चाहिँ वडा अध्यक्ष हुँदा होस्, मैले चाहिँ आफ्नो वडामा आफ्नो तत्कालीन अवस्थामा गाउँ विकास समितिमा आफ्नो भूमिका निर्वाह गरेको छु। र यो चौतर्फी विकास भन्नाले खालि बाटोघाटोको मात्र कुराहरू होइन, यहाँ आर्थिक कुराहरू हुनसक्छ, आर्थिक विकासका कुराहरू, सामाजिक विकासका कुराहरू, सांस्कृतिक विकास, धार्मिक विकासका कुराहरू, साथसाथै महिला, बालबालिका, युवाहरूको कुराहरू, ज्येष्ठ नागरिकहरूका कुराहरू, अपाङ्गता भएका व्यक्तिहरूका कुराहरू, हरेक क्षेत्रको यसको विकास हुनुपर्छ। खेलकुद भयो, स्वास्थ्य, शिक्षा, खेलकुद, वातावरण, सरसफाइ लगायतका विभिन्न पक्षका विकासहरू आवश्यक छ यो ठाउँमा। त्यसैले यो विकासको लागि हामी अगाडि बढिरहेछौँ भने यसमा बुढानिलकण्ठ नगरपालिकामा जसरी भ्रष्टाचार अलिकति अगाडि बढिरहेको अवस्था छ, त्यो भ्रष्टाचार शून्य बनाउनका लागि पनि मेरो उम्मेदवारी हो भनेर मलाई लागिरहेको छ। र बुढानिलकण्ठ नगरपालिकाभित्र जसरी चाहिँ डाँडा पाखाहरू भस्किरहेको छ, यो पर्यावरणहरू नोक्सान भइरहेको अवस्था छ, धेरै चाहिँ जोखिममा पुगिरहेको अवस्था छ, पहिरो गएर जोखिममा पुगिरहेको अवस्था छ। त्यो अवस्था नल्याउनका लागि, त्यसलाई निषेध गर्नका लागि पनि मेरो उम्मेदवारी भएको छ। र विभिन्न खालको जाति, भाषा, धर्म, संस्कृतिहरू छन्, त्यसको संरक्षण गर्ने पनि मेरो दायित्व हुनसक्छ। त्यसैले त्यो संरक्षणका लागि पनि मेरो उम्मेदवारी भएको छ।
मतदानको लागि अब अपिल गर्नु।
म अब बुढानिलकण्ठ नगरपालिकाको नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रमुख उम्मेद्वार भएको छु। म सम्पूर्ण दाजुभाइ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, म लगायत उपमेयर लगायत वडा अध्यक्ष, वडा सदस्यहरूलाई कलम चिन्हमा मतदान गरेर अत्याधिक मतले विजयी गराउनु भयो भने म बुढानिलकण्ठ नगरवासीहरूका लागि सुख र खुसीमा मात्र होइन, म त्योभन्दा ज्यादा दुःख र आपद विपदको समयमा म 24 घन्टा उभिन पनि तयार छु। मेरो जीवन उत्सर्ग गर्न पनि म तयार रहेको अनुरोध गर्न चाहन्छु। धन्यवाद।